दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि
जनअपेक्षा सम्बोधन गर्दै सुशासनको जग बसाल्न सरकार सफल भएको छ, रवि लामिछानेको भनाई। संवैधानिक परिषदको बैठकमा जब आङदेवीले प्रधानमन्त्रीलाई चिन्दिन भनेपछि भयो हंगामा। मन्त्रालयका काममा प्रधानमन्त्रीले कुनै पनि हस्तक्षेप गर्नु भएको छैन, मन्त्री प्रतिभा रावलको भनाई। भेरी बबई डाइभर्सन आयोजना अब ढिला हुन दिँदैनौ, ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको भनाई। वर्तमान सरकार गठन भएको 100 दिनमा ऊर्जा क्षेत्र सकारात्मक प्रयास भएको भन्दै निजी क्षेत्रसँग समन्वयन भएको यी नेताले दिए जानकारी। कोशी प्रदेशमा गृहमन्त्रीको आकस्मिक छड्के, सुरक्षा संयन्त्रमा भने खैला बैला, छोराको प्रेमिकामाथि समेत नेपाली बुढोको कुदृष्टि, शोभा तामाङले दिइन् यस्तो बयान। पूर्व सूचना बिनै कोशी प्रदेशमा गृहमन्त्रीको छड्के अनुगमन। बालेनले गरे 7 विश्वविद्यालयका उपकुलपति नियुक्त, सुकुम्बासीले पाउन थाले लाल पूर्जा। 4 पूर्व प्रधानमन्त्री एकै मञ्चमा। अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गरियो भने जेल भर्ने गरी आन्दोलन गर्छौं, धवल शमशेर राणाको भनाई। देउवा समूह देखियो सक्रिय, सम्पर्क कार्यालय उद्घाटनसँगै राष्ट्रिय भेलाको समेत गर्यो तयारी। राजसभा प्रदेश संरचना खारेज गर्ने पक्षमा छैन, सभापति रवि लामिछानेको भनाई। देउवा समूहको गोलफुटारको बैठकमा निष्कर्ष, पार्टी एकतामा नेतृत्व जिम्मेवारी छैन भन्दै दिए यस्तो प्रतिक्रिया। वैदेशिक रोजगारीमा ठगी, एकै दिन 19 विरुद्ध पक्राउ पुर्जी, 25 जनाको मुद्दा भने गरियो दर्ता। बैतडी बस दुर्घटना, घाइतेको संख्या 19 पुग्यो, 2 जनाको अवस्था भने अझै पनि गम्भीर। प्रधानमन्त्री बालेनले गरे 7 विश्वविद्यालयका उपकुलपति नियुक्त, कसले पायो त जिम्मेवारी, यस विषयमा विशेष जानकारी। राजसभाले महाधिवेशनबाट राजनीतिक वैधता पाएको रवि लामिछानेको निष्कर्ष। बजेट विनियोजन गर्दा वित्तीय अनुशासन कायम भएन, रामकुमारी झाँक्रीको भनाई। सरकार प्रतिशोधको बाटोमा हिँड्दैछ, थितिहरू भत्काउँदैछ भन्दै यी नेताले लगाए गम्भीर आरोप। एमाले र नेकपा एकताको मोडल, तल्लो तहबाट समायोजनको गृह कार्य गर्ने नेताहरूको तयारी। मेन विश्वकर्मा भन्छन् काङ्ग्रेस आफ्नो राष्ट्रिय भूमिकामा सशक्त बनाउँदै केन्द्रित भएर अगाडि बढिरहेको छ भन्दै दिए प्रतिक्रिया। सरकारलाई एमाले सांसदको सुझाव, अनुत्पादक क्षेत्रमा बजेट खर्च नहोस् भन्दै दिइन् चेतावनी। सरकारले आफ्नो 100 दिनमा जनताले महसुस हुने गरी काम गर्न नसकेको टिप्पणी गर्दै अध्यक्ष हर्क साम्पाङले दिए यस्तो चेतावनी। एमाले भन्यो सरकारको 100 दिन फितलो, अपरिपक्व र विवादास्पद भएको भन्दै लगायो गम्भीर आरोप। मेयरमा पराजित भएकालाई त्रिवी सेवा आयोगमा जिम्मा दिएको प्रति प्राध्यापक संघको आपत्ति। विधानको बाधा अड्काउ फुकाएर केन्द्रीय समिति समायोजनमा कुरा नमिलेपछि काङ्ग्रेसमा देखियो यस्तो शक्ति सङ्घर्ष। मिल्नै पर्ने दबावमा प्रचण्ड ओली, तर हुन सकेन अझै पनि समझदारी। राजसभा सभापति रवि लामिछाने भन्छन् प्रदेश संरचनालाई बोझिलो होइन प्रभावकारी बनाउँदैछौँ, तपाई नआत्तिनुहोस् भन्दै दिए प्रतिक्रिया। बझाङका विजय राजको भारतमा भएको मृत्युबारे छानबिन गर्न परराष्ट्र मन्त्री समक्ष महरको माग। अख्तियारका डीआईजीको सरुवा, खनालको ठाउँमा पौडेलको एन्ट्री। राजसभा प्रदेश संरचना खारेज गर्ने पक्षमा छैन, अझै पनि बलियो बनाउने पक्षमा छ राजसभाका नेताको भनाई। अब पूरा समाचार। दर्शक महानुभावहरू आउनुहोस्, आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले राजसभा प्रदेश संरचना खारेज गर्ने पक्षमा नरहेको स्पष्ट पारेका छन्। शुक्रबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले पार्टीको राजनीतिक प्रतिवेदन प्रदेश खारेजीको कुनै प्रस्ताव नरहेको बताएका छन्। उनका अनुसार राजसभाले प्रदेश संरचनालाई हटाउने नभई रेट्रोफिट मार्फत थप प्रभावकारी र नागरिक मैत्री बनाउने विषय मात्रै बहसको प्रस्ताव राखेको जानकारी दिएका छन्। लामिछानेले राजसभा लोकतान्त्रिक व्यवस्था र सङ्घीयताको पक्षमा रहेको उल्लेख गर्दै सङ्घीय संरचनाले अझ प्रभावकारी बनाउन खुला बहस आवश्यकता रहेको समेत जिकिर गरेका छन्। पछिल्लो समय सरकारले उठाएका सबै महत्त्वपूर्ण विषयहरूमा सरकारको तर्फबाट भइरहेका सकारात्मक कामहरूको विषयमा पनि लामिछानेले जानकारी दिएका थिए। अहिलेको वर्तमान सरकारका प्रधानमन्त्री बालेन सुशासनकै पक्षमा रहेको जानकारी गराउँदै उनले पार्टीको लाइन अनुसार नै सरकार चलेको समेत जानकारी गराएका छन्। बालेन र आफूबीच समझदारीका साथ सरकार अगाडि बढेको बताउँदै उनले आगामी दिनमा रासपा सरकारले सुशासनकै पक्षमा र गरिबको पक्षमा काम गर्ने समेत जानकारी गराएका हुन्। दर्शकमान बाबु, आउनुहोस् आजको अर्को विशेष समाचारतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बालेन नेतृत्वको सरकारले पहिलो 100 दिनमा परम्परागत राजनीतिक शैली भन्दा फरक कार्य संस्कृति देखाउने प्रयास गरेको छ। उद्घाटन, रिबन काट्ने, खादा माला ग्रहण गर्ने र औपचारिक कार्यक्रममा समय खर्चिने पुरानो अभ्यासलाई सरकारले निरुत्साहित गर्दै काममुखी प्रशासनलाई प्राथमिकतामा दिएको छ। मन्त्रीहरूलाई समेत उद्घाटन कार्यक्रममा नजान निर्देशन दिएको छ भने प्रधानमन्त्री आफै कार्यालय समय नीति निर्माण र प्रगति समीक्षामै केन्द्रित देखिएका छन्। सरकारले सार्वजनिक गरेको 100 बुँदे सुशासन सुधार कार्य योजना अनुसार डिजिटल शासन, भ्रष्टाचार नियन्त्रण र प्रशासनिक सुधार र सेवा प्रवाहमा प्राथमिकता राखिरहेको छ। हालसम्म 100 मध्ये 21 काम सम्पन्न भएको सरकारी प्रतिवेदनमा उल्लेख गरिएको छ। नागरिक सहायता तथा गुनासो व्यवस्थापनको लागि 24 घन्टे प्रणाली सञ्चालनमा आएको छ भने अधिकांश सरकारी निर्णय प्रक्रिया GISOMS प्रणाली मार्फत सञ्चालन गर्न थालिएको समेत जानकारी गराएका छन्। पासपोर्ट, नागरिकता र लाइसेन्स जस्ता सेवा डिजिटल र बिचौलिया मुक्त बनाउने प्रक्रिया अगाडि बढाइएको छ। सार्वजनिक यातायातलाई सुरक्षित बनाउन साझा यातायात 111 र महानगर यातायात 46 बसमा CCTV तथा ड्यास क्याम जडान गरिएको छ। अन्य सवारी पनि यो अभियान बिस्तारै भइरहेको जानकारी गराएका छन्। मन्त्रालयको संख्या 18मा सीमित गरिएको छ भने प्रशासनिक संरचना चुस्त बनाउने कार्य सम्पादन सार्वजनिक गर्ने, सरकारी सेवा समयमै उपलब्ध गराउने लक्ष्य पनि सरकारले लिएको बताएका छन्। तर 100 दिनको यात्रामा सरकार आलोचना मुक्त भने रहन सकेन। घोषित कार्यक्रम मध्ये धेरै काम समयमै पुरा नभएको, केही मन्त्रीमाथि उठेका भ्रष्टाचार सम्बन्धी आरोपको छानबिन प्रतिवेदन सार्वजनिक नगरिएको तथा विवादित व्यक्तिलाई फेरि जिम्मेवारी दिएको भन्दै प्रतिपक्षले सरकारको नैतिक विश्वसनीयतामाथि प्रश्न उठाएको छ। नागरिक स्वतन्त्रता र लोकतान्त्रिक अभ्याससँग सम्बन्धित केही सरकारी प्रस्तावले समेत बहस सिर्जना गरेको छ। पहिलो 100 दिनले बालेन सरकारको फरक कार्यशैलीको भने सङ्केत देखाएको छ। अब यो शैलीलाई स्थायी उपलब्धिका रूपमा रूपान्तरण गर्न सकिन्छ कि सकिँदैन भन्ने परीक्षण भने अब देख्न बाँकी रहेको एक नेताले अगाडि थपेका छन्। यस्तै देशका विभिन्न विश्वविद्यालयमा नियुक्त भएका नयाँ उपकुलपतिले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। शिक्षा तथा खेलकुद मन्त्री तथा विश्वविद्यालयका सहकुलपति सस्मित पोखरेलले शुक्रबार मन्त्रालयमा आयोजित कार्यक्रममा नवनियुक्त उपकुलपतिहरूलाई शपथ गराएका छन्। प्रधानमन्त्री तथा सम्बन्धित विश्वविद्यालयका कुलपति बालेन्द्र शाहले शुक्रबार नै त्रिभुवन विश्वविद्यालय सहित 7 विश्वविद्यालयका उपकुलपति नियुक्त गरेका थिए। उनीहरू विश्वविद्यालयका उपकुलपति छनौट तथा सिफारिस समितिले सिफारिस गरेको उम्मेद्वारहरूमध्येबाट चयन भएका हुन्। शपथ लिने उपकुलपतिमा त्रिभुवन विश्वविद्यालयका डाक्टर भोला थापा, सुदूरपश्चिम विश्वविद्यालयका किशन दत्त भट्ट, मध्यपश्चिम विश्वविद्यालयका राजन सुवाल, कृषि तथा वन विश्वविद्यालयका ऋषिराम कटेल, राजर्षि जनक विश्वविद्यालयका श्याम नारायण लाभ र पोखरा विश्वविद्यालयका देवेन्द्र अधिकारी तथा पूर्वाञ्चल विश्वविद्यालयका सुजन बाबु महर्जन रहेका छन्। कार्यक्रममा मन्त्री पोखरेलले विश्वविद्यालयलाई निष्पक्ष, स्वतन्त्र, व्यावसायिक र पारदर्शी ढङ्गले सञ्चालन गर्न निर्देशन समेत दिएका छन्। उनले उच्च शिक्षाको गुणस्तर अभिवृद्धि, शैक्षिक सुशासन र संस्थागत सुधारमा विशेष ध्यान दिन आग्रह गरेका छन्। शपथपछि नवनियुक्त उपकुलपतिले विश्वविद्यालयको प्रतिष्ठा, विश्वसनीयता तथा थप मजबुत बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। उनीहरूले खुल्ला प्रतिस्पर्धा मार्फत भएको नियुक्ति प्रक्रियाबारे जिम्मेवारी बोध र मनोबल दुवै बढाएको उल्लेख गर्दै इमान्दारितापूर्वक, पारदर्शिता र परिणाममुखी कार्यशैलीको साथ अगाडि बढ्ने समेत बताएका हुन्। यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले राष्ट्रिय गौरवका आयोजना भेरी बबई डाइभर्सन आयोजनाको निरीक्षण एवं अनुगमन गरेका छन्। मन्त्री श्रेष्ठले शुक्रबार आयोजनाको बासस्थल रहेको भेरीगंगा नगरपालिका चिप्ले स्थित विभिन्न भौतिक संरचनाको अवलोकन गरेका छन्। आयोजनाको निर्माण स्थलमै पुगेर मन्त्री श्रेष्ठले आयोजनाको विषयमा छलफल भएको बताएका छन्। मन्त्री श्रेष्ठले भने धेरै अगाडि नै सम्पन्न हुनुपर्ने राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन आयोजना अब थप ढिलाइ नगरी सम्पन्न गर्न उद्देश्यका साथ आज सम्बन्धित निकाय र सरकारवालासँग स्थलगत छलफल गरी आयोजनालाई नतिजामुखी रूपमा अगाडि बढाउने विषयमा आवश्यक विमर्श गरेका छन्। सुर्खेतको लो भोल्टेज समस्या समाधानको लागि आवश्यक बजेट विनियोजन भई स्तर उन्नतिको काम केही महिनाभित्र सुरु हुने गरी प्रक्रिया अगाडि बढाएको मन्त्रीले बताएका छन्।